अपङ्ग हुनुभयो। अब भाग्यले हामीलाई ठग्यो। अब गरी खाने बाटो केही छैन, आफ्नो खेतीबारी यसो गरी खाऊँ भने त्यो पनि छैन। त्यही भएर तेरो बाबा एकदमै निराश हुनुभएको छ। खै के गर्नु, मर्ने पनि के गर्नु, खै के गर्ने गर्ने छोरी, अब यस्तै हो गरिबको जिन्दगी, जसरी भए पनि गरेर खानै पर्छ। अनि तिमी स्कुल जाने होइन त छोरी?
पिर नगर्नु न आमा, बाबा, पिर नगर्नु न। म धेरै पढेर ठुलो मान्छे बन्छु, हजुरलाई पनि दबाई गर्छु, आमालाई पनि पाल्छु नि, किन पिर गर्नुहुन्छ?
भन्छस् नि, छाक टार्ने गाह्रो छ, ठुली मान्छे बन्छु भन्छेस्, नर्स बन्छु भन्छेस्, डाक्टर्नी बन्छु भन्छेस्, खै कसरी कसरी न कमाएर ल्याउन सक्छु।
मेरो नर्स।
अब तेरी आमा पनि बनीभूत गरेर दुई छाक टार्दैछ, खै कसरी बन्छेस् त ठुलो मान्छे छोरी? खै भगवान्कै भरोसा, हेर्दै जाउँ, तेरो सपना पुरा होस्, तर कसरी भन्ने नै थाहा छैन। ल है, के गर्ने हो कुनै?
ल भइगयो बुढा भइगयो, अब धेरै पिर नगर्नु। म जसरी भए पनि अब के गर्नु, पढाइ लेखाइ छैन, ठुलो जागिर खानु सक्दिनँ। भएन भने कति महिला दिदी बहिनीहरू त विदेश गएर आफ्नो छोराछोरीको सपना साकार पारेको छ, आफ्नो परिवारलाई हेरिराखेको छ। भएन भने म त अब विदेशतिर जान्छु, यसो कमसेकम कलम चलाउनु नजाने पनि यसो भाँडा माझेर भए पनि जीविकोपार्जन हुन्छ अरे। अब के गर्नु, ल अब भइहाल्यो। अब साउको काम नगरिकन घरै मुखमा मार लाग्दैन। अब म चाहिँ कामतिर जान्छु। ल छोरी पनि स्कुल जाऊ र बाबालाई भित्र राखिदेऊ छोरी। ल म चाहिँ हिँडेँ है, ढिलो भइसक्यो, फेरि मोर्दा साउले भरे भन्नुसम्म गाली गर्छ, के गर्नु। ल म चाहिँ लागेँ है त।
है, छोरी मान्छे विदेश जान्छु भन्छे, कहाँ विदेशमा त राम्रो हुँदैन भन्छन् छोरी मान्छेलाई, के गरी जान्छे? न पढा लेखेको छे, उही म जस्तै औल्टा छाप त थियो, खै विदेश जान्छु भन्छ, के गर्ने हो? लु हिँड्न त छोरी हिँड। यस्तो छ जिन्दगी, के गरी ठुलो मान्छे भन्छेस्, भाग्य नै यस्तो लिएर आइछस् छोरी।
साथीहरू सबैजनासँग कन्ट्याक्ट गर्दैछु होइन। अनि सन्चै आरामै हुनुहुन्छ? हजुर, म बाहिर विदेश गएको थिएँ, आज फेरि छुट्टीमा 2 महिनाको छुट्टीमा आएको छु। हेर्नु न, जानुपर्ने फेरि विदेशमै हो। हजुर हजुर हजुर, आज चाहिँ त्यहाँ अन्तर्राष्ट्रिय नारी दिवस भनेर अनि जानलाई यहाँ बाटोमा हिँड्दैछु। हजुर हजुर, आरामै हुनुहुन्छ नि? हजुर, म त आरामै छु। हजुर हजुर, अनि के गर्ने हेर्नु न, अब अरूको देशमा जानै पर्ने, आफ्नो देशमा अब त्यस्तै छ, त्यही भएर छुट्टीमा आएको हो। अनि हजुर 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 पनि आउनु होला नि अन्तर्राष्ट्रिय नारी दिवसमा। हजुर हजुर,
आमै दिदी नमस्ते छ है मेरो।
नमस्ते नमस्ते। ओहो, यत्रो घाँसको भारी बोकेर हजुर त।
अनि होइन कहाँ हिँड्नु भएको यति चिटी च्याट्टै परेर?
होइन, त्यहाँ अन्तर्राष्ट्रिय नारी दिवस भनेको छ आज बहिनी, हेर्नुहोस् न, त्यही भएर त्यतातिर जान लागेको। अचानक आफूलाई पनि भेटेँ, ल खुसी लाग्यो मलाई।
ए म पनि तपाईँलाई नै भेट्न आउँछु भन्दै थिएँ, के गर्नु अब घरमा बुढा पङ्गा छोरी स्कुल, यसो साउको काम नगरिकन खानु पाइँदैन। खै मेरो काम पनि के के भयो खै कोनि, के गर्नु।
ए साँच्ची, म हजुरलाई नै भेट्न आउँदै थिएँ, भिसा टिकट रेडी भइरहेको छ। यो भारी धेरै गरम भयो, अलिकति यसो बिसाउनु न है।
ए अनि अहिले तपाईँ नारी दिवसमा जानुहुने?
हजुर
खै हामी जस्तो अभागीलाई, हामी जस्तो गरिबलाई त के नारी दिवस के पुरुष दिवस, होइन बसेरै कुरा गरौँ न।
हवस् हवस्, बस्नु, भारी पनि कति
साह्रै के गर्नु।
बसेरै कुरा गरौँ। अनि अन्तर्राष्ट्रिय नारी दिवस भनेको चाहिँ हामी अब पीडित महिलाहरू, अब पछाडिएका पढाइ लेखाइ नभएकालाई चाहिँ अलिकति हाम्रो कर्मचारीहरू नारी दिवसको चाहिँ आज हक हितको लागि चाहिँ हामी यसो अगाडि बढ्ने केही गरौँ भनेर चाहिँ महिलाहरू सबैलाई समाटेर अगाडि बढ्नको लागि अन्तर्राष्ट्रिय नारी दिवस जहिले पनि सालमा एक बार मनाइन्छ बहिनी।
ए हो दिदी, के गर्नु, पढाइ लेखाइ छैन, कालो अक्षर भैँसी बराबर, के जान्नु। खै दिनभरि साउको अब यसो अलिअलि राम्रै थियो, अब बुढोले कमाउनु जेलसम्म, बुढो तगडा हुनुन्जेलसम्म। अहिले त अब बुढा पनि अपङ्ग हुनुभयो, आफू अब अर्काको यसो मेलोपात गरेर नखाइकन अब मुखमा माड लाग्दैन। खै मलाई त केही थाहा छैन हो। अनि मेरो काम के के भयो त?
हजुर बहिनी, आफ्नो भिसा टिकट पनि आइसकेको छ। हेर्नुहोस्, हजुर जस्तै थिएँ म पनि पहिले। अब के अरे पढाइ लेखाइ पनि थिएन, केही पनि थिएन। त्यही विदेशमा गएर मेहनत गरेर छोराछोरीलाई पढाइ लेखाइ गरेर अहिले सफल बनाउनको लागि धेरै मेहनत गरेको छु। के गर्नु, त्यही भएर अब जाउँ, भोलि रेडी भएर बस्नु भन्न चाहन्छु। छोराछोरीलाई राम्रोसँग सम्झाउनु। हजुरको पनि एकदमै दुःखको अवस्था रहेछ। अब श्रीमान अपाङ्ग हुनुहुँदो रहेछ।
हो नि त, म त के के गर्नु के गर्नु, बुढालाई पनि भनेको छुइनँ यसरी म विदेश जाँदैछु भनेर। अब छोरी पनि पढेर ठुलो मान्छे बन्छु, डक्टर बन्छु, नर्स बन्छु भन्छ। मुखमा माड हाल्ने मेलो छैन, खेतीबारी छैन, कहाँबाट अब नर्स नपढाउनु अब। त्यही भएर म विदेश जाने, तपाईँकै प्रगति देखेर जान आँटेको। तपाईँले त छोरा पनि राम्रो स्कुलमा पढाउनु भएछ, घर पनि बनाउनु भएछ। तपाईँ पनि त्यस्तो दुःखमा हुनुहुन्थ्यो। जे होस् अब विदेश गएर पनि घरमै काम गरेर पनि, घरमै काम गर्ने हो नि हामी गएर।
हजुर, घरमै काम गर्ने हो। आफू राम्रो छ भने संसारै राम्रो हुन्छ। हेर्नुहोस्, मेहनत चाहिँ गर्नुपर्छ, तर आफ्नो देशमा त्यो मेहनत छैन। त्यही भएर हामी विदेशिनुपर्छ। हजुर पनि म जस्तै छोराछोरी पढाएर अगाडि बढ्नुहोस् भन्ने मेरो एउटा कर्तव्य। मलाई पनि छुट्टीमा आएको, अब सधैँ जाउँ र छोराछोरी आफ्नो श्रीमानसँग सल्लाह गरेर राम्रोसँग चाहिँ भोलि जाने कोसिसमा ब्यागहरू रेडी गरेर बस्नु होला। म टिकट लिएर आउनेछु है त अहिले।
ए ल ल दिदी, अब के गर्नु, अब जानै पर्यो। खै अब अलिकति भारी उचालिदिनु, साह्रै बजिया साउले हेर्नु न दिदी।
हवस् त, अब यो भारी कस्तो गरम भारी छ। हजुर
अब विदेशमा गएको महिलाहरूलाई यस्तो रे त्यस्तो भन्छ, यहाँ चाहिँ राम्रो भन्छ र।
हजुर
त्यही बुढा साउले पनि के अरे तेरो बुढा लङ्गडो छ, यत्रो पैसामा के गर्छस् भनेर कस्तो भन्छ।
हजुर,
जहाँ गए पनि हामी महिलाहरूलाई त्यही हो, सबैभन्दा आफ्नो डर हुनुपर्ने रहेछ। ल अलिकति भारी उचालिदिनु है।
हवस् त, एकदमै गरम रहेछ, पसिनै पसिना।
ल ल,
ल जानु होला, अब भोलि म भेट्न आउँछु। हवस् त, हवस्।
यो घरमा पनि के साह्रो लागेको। हे, भोक लाग्यो, खाना अलिकति भए त खान्थे। खानाको भोक लागेछ है। खाना पनि रहेन रहेछ। खाना नि बनाएन छ कि क्या हो आज? मान्छे भोकले कोही भइसक्यो। भाँडामा थालहरू भने रित्तै रहेछ। खै अरू त के होला र खाना? लङ्गडो जिन्दगीले, लङ्गडो जिन्दगीले भोकै मार्ने भयो। कता गएछ आज? छैन खाना, रिङ्गटो रिङ्गटो लाग्दैछ है।
आज त गरेर थकित भयो, खै के गर्नु हो। यो अर्काको काम गरेर पनि भारी बोकेर चाहिँ खानु नसकिने रहेछ। बुढा पनि घरमा भोकाइसक्यो होला। बुढा, ए के भयो नि आमै मेरो बुढोलाई? बुढा किन के भयो तपाईँलाई? सन्चो भएन कि क्या हो? उठ्नु त, उठ्नु त, उठ्नु।
ए आँखा लागि गएछ,
भोकले साह्रै भोक लागेछ, के गर्नु आज? पल्लो घर दिदीसँग यसो भेला भयो, भेट भएर कुरा गर्न थालेँ, अलिक ढिलो भयो, बुढोलाई साह्रै भोक लागेछ।
निदै गएछ
अब खाना यसो मैले उतैबाट खाना लिएर आएको छु, अब खानुपर्छ। छोरी पनि स्कुलबाट आउने बेला भई।
ए अझै आएकै छैन त्यो।
आउँछ। ल ल, साह्रै भोक लाग्यो है, के गर्नु। है बुढा, यो साउको काम गरेर नि खान नसकिने भयो।
ए
अब
के गर्नु, दुःख गरेर त्यति त जोड्दै पो छ सायद, तापनि नभए त भोकै मरिन्थ्यो होला।
म पनि साह्रै गलिएछ आज त।
आमा, बाबा, म त होल फर्स्ट भएँ।
ए छोरी पनि आइपुगेछ। ए नानी आइपुग्यौ स्कुलबाट?
हजुर।
अनि छोरी, अनि कस्तो छ त तिम्रो पढाइ?
राम्रो छ नि, मलाई पढेर नर्स बन्नु मन छ मम।
ए ल ल, अब जसरी भए पनि अब पढ्नुपर्छ, दुःख सुख गरेर। म जसरी भए पनि म तिमीहरूलाई हेर्छु, पढाउँछु। ल बुढो साह्रै भोक लाग्यो, बाबालाई पनि भोक लाग्यो अरे नानी, अब यसो खानाको उयो गर्छु है त।
खै के लेस त खोल्न त, खै के छ के के छैन खौ। खै पढेर ठुलो मान्छे भन्छु भन्छ, फर्स्ट पनि भयो भन्छ, ल है के गर्छस्।
लु खानु बुढा खानु, भोकले हुरुक्कै हुनुभएछ, खै के गर्नु।
म पढ्दिनँ।
होइन होइन, के भयो छोरी, किन रोए कि खाना खाने बेलामा? लु खाना खाऊ त।
भोलि सरले पैसा लिएर नआएपछि स्कुलमा आउन दिन्न भन्नुभएको छ। छोडिदिनु, म पढ्दिनँ। हजुरले कति दुःख गर्नुहुन्छ मेरो लागि।
त्यसो नभन छोरी, तिमीले जसरी भए पनि पढ्नुपर्छ। पढ्यौ न भने म जस्तै दुःख पाउँछौ। के गर्नु, मलाई पनि बाआमाले पढाएको भएदेखि, यसो दुई चार अक्षर चिनेको भएदेखि यसो केही जागिर त पाइन्थ्यो होला। तिमी पिर नगर,
बाबाको खुट्टा त्यस्तो भएछ, कसरी पढ्ने म? स्कुलमा पस्न दिन्न भन्नुहुन्छ आमा, म जान्न स्कुल।
त्यसो नभन छोरी, तिमी स्कुल जानुपर्छ। म जसरी भए पनि पैसाको व्यवस्था गर्छु। तिम्रो अबको स्कुल त तिम्रो अब ठुलो स्कुलमा हो, म जसरी भए पनि पैसाको व्यवस्था गर्छु, तिमी पिर नगर छोरी।
खै म त सक्दिनँ, विदेश जान्छु भन्छस्, ल अब तैँले सकिस् भने यसो पढाम, ठुलो मान्छे बनेको हेर्न पाए हुन्थ्यो। मेरो त जिन्दगी त्यसै गयो है बुढी, अब के गर्ने हो। ल के के गर्छस् अब, जे छस् तैँ छस् है, के भनौँ म खै।
होइन बुढा, त्यसरी पिर नगर र छोरीले पनि तिमी पिर नगर। म जसरी भए पनि अस्तिदेखि एउटा कुरा भन्छु भनेको थिएँ बुढालाई, छोरीलाई, मेरो त हिम्मतै भएन। ल आज चाहिँ अब यता छोरीको पनि स्कुल भविष्यको कुरा छ, जसरी भए पनि म तपाईँको सपनालाई म साकार पार्छु बुढा। र पल्लो घर काइली दिदी थियो नि, त्यो दिदी त विदेश गएर हेर्नु घरमा काम गर्नु पाइन्छ अरे, अरबीको घरमा, अनि धेरै पैसा पाइन्छ अरे, राम्रो साउ साउनी पायो भने त राम्रो हुन्छ अरे। हाम्रो नेपालमा पनि त नराम्रो नराम्रै छ, राम्रो राम्रै छ। त्यसैले म त बुढा विदेश जाने अस्ति कागज पत्र सबै बनाएर तयारी गरेको छु। अनि त्यो दिदी भोलि बिहानै लिनु आउँछु भनेको छ। म त विदेश जाने, अब जसरी भए पनि अब छोरीको सपना साकार पार्नु छ। 2-4 वर्ष मैले दुःख गरेर छोरीको भविष्य बनाउनु के अरे सकिन्छ भनेदेखि के भयो त बुढा? ल म त जाने भएँ, भोलि बिहान दिदी लिन आउँछु भन्नुभएको छ।
लौ सबै कुरो तयार गरिसकेछस्, नजा भनौँ भने अब म जाउँ भने अब म सक्दिनँ। ठिकै छ नि त, अब दुःख त लाग्छ, छोरी मान्छे हो, विदेशमा के कसो हुने हो खै, के गरी गर्छेस्।
The Bluetooth device is ready to pair.
ठिकै छ, अब सबै तयार गरिस् भने जा बुढी, अब के भनौँ, अब म जान सक्ने होइन क्यारे। ल ठिकै छ, के भनौँ अब खै।
अब के गर्नु त, अब नपढेको अब अशिक्षित महिलाहरूले अब त्यही हो, घरको काम गर्ने, घरमा काम गरे पनि राम्रो सुरक्षित हुन्छ अरे, त्यस्तो केही हुँदैन अरे। भएछ भने पनि त अहिले त के अरे त्यहाँनिर अब सरकारी केही न केही त अब उपायहरू होला, के अरे सरकारको नियोगहरू होला, हामीलाई सहयोग गर्ने भन्छ नि। एम्बेसी कि एम्बेसी पनि छ अरे त्यहाँनिर, हामीलाई केही दुःख पर्यो भने सहयोग गर्छ अरे। किन डराउनु त?
कति त्यो दिदी त पहिला एमएससी केही नहुँदा, केही सरकारको सहयोग नहुँदा त काम गरेर यत्रो वर्ष त्यत्रो उयो गरेको छ।
आज म त हेर्नु न, अब फेरि विदेश जानु पर्यो। आहा, आफ्नो देश कति राम्रो हरियाली छ, तर बाध्यता भएर नै विदेशमा नगई नहुने, छोराछोरीलाई त पढाउनु पर्यो। फेरि बिर्सेछु कि क्या हो, उहाँ बल्ल दिदीलाई पनि लिएर जानुपर्ने छ।
ल अब राति भयो, ल खानु जाउँ, म चाहिँ भोलि बिहानै तयारी हुन्छु है त।
अब मैले उहाँलाई भन्न त भनिरहेको थिएँ, ब्यागहरू सबै सामानहरू रेडी गरेर बस्नु भनेको थिएँ, तर के गर्नु, मलाई पनि जान मन छैन, मेरो देश प्यारो नेपाल छोडेर जान मन छैन, तर के गर्ने, मलाई नै बाध्यता आफ्नो बच्चाहरूलाई पढाउनको लागि चाहिँ अब विदेशमा जानै पर्ने भयो सबैले नै। के गर्ने, आफ्नो देश हरियाली मुटुमा सजाएर बाध्यता मजबुरी भएर नै विदेश जानुपर्ने। फेरि अर्को बहिनीलाई भनिरहेको छु मैले, हजुर पनि साह्रै दुःख गर्नु हुँदो रहेछ, हिँड्नु, भोलि म टिकटहरू भिसा लिएर आउँछु, रेडी गरेर बस्नु है भनिराखेको छु। हुन त यहाँको मान्छेहरूले भन्नुहुन्छ होला, यो त पागल रहेछ, एक्लै बोल्दै हिँड्छ भन्नुहुन्छ होला। एक्लै बोलेर हिँडेको होइन, मेरो देशसँग बोलेको हरियाली हाम्रो देश नेपालसँग म एक्लै बोल्दै हिँड्दैछु बाटोमा। के गर्नु, अब 2 महिनाको छुट्टी आएको थिएँ, जान त रहर थिएन, तर बाध्यता र मजबुरी भएर विदेश जानुपर्ने हो। त्यही भएर आज मैले अर्को बहिनीलाई पनि जानको लागि भिसा टिकट रेडी गरेर मलाई आज लिन जाँदैछु, म पनि जाँदैछु। मेरो देश प्यारो नेपाल सजाएर के गर्ने, बस्ने रहर थियो, हाम्रो देश नेपालमा कहिले विकास पनि हुँदैन, त्यही गरेर अर्काको देशमा पसिना बगाउन जानुपर्नेछ। हेलो बहिनी, हेलो, मैले झन् छिटो गर्नु है भनेको, कहाँ जानुभएछ बहिनी? बहिनी कहाँ जानुभयो बहिनी? मम्मी हुनुहुन्न?
यहीँ आन्टी, मम्मी तयार हुँदै हुनुहुन्छ, आउन लाउनुपर्छ, रोक्नु है।
बोलाउनु त अब मैले हिजै भनेको थिएँ रेडी गरेर बस्नु है ब्यागहरू भनेको थिएँ। नानी मम्मीलाई छिटो गर्नु अरे, यहाँ आन्टी बसिराख्नु भएको छ भन्नु त नानी।
हुन्छ आमा, छिटो आउनु अरे, आन्टी यहाँ पर्खेर बस्नु भएको छ। ल आउँदै हुनुहुन्छ आन्टी।
अनि छोरी।
अब अनि के बुवालाई कस्तो के छ नानी, सन्चो बिसन्चो अहिले कस्तो भएको छ त, अपाङ्ग हुनुहुन्छ भनेर मम्मीले कुरा गर्नुहुन्थ्यो।
के गर्ने आन्टी, बुवालाई यस्तो भएको देखेर हामीलाई धेरै दुःख भइरहेछ। मेरो धेरै पढ्ने सपना छ, नर्स बन्ने। के गर्ने आन्टी, बुवा यस्तो नभएको भए त मेरो सपना पुरा हुन्थ्यो होला।
तिमी पनि मेरो छोरी जस्तै हो, म पनि यस्तै तिम्रो मम्मी जस्तै दुःख गरेको थिएँ पहिले, त्यही भएर अहिले सफल भएर नै मैले उहाँलाई पनि बाहिर लान लागेको छु। र तिमी पढ्नको लागि ध्यान दिनु, केही गर्नुपर्छ मम्मी ड्याडीलाई। पढाइ लेखाइ अहिले एजुकेसन छैन भने हामी जस्तो अनपढले साह्रै नै हामी पछाडि नै हुनेछौँ। अहिले एजुकेसन हो, त्यसले गर्दा नानी दुःख नमान्नु। मम्मीलाई म राम्रो काममा, म जस्तै राम्रो काममा लगाउँछु र तिमीलाई पढ्ने, बाबालाई उपचार गर्ने पक्कै पनि मम्मीले मेहनत गर्नुहुन्छ र पिर नमान्नु होला। म फोनहरू दिइराख्छु र मेरो फोनमा कन्ट्याक्ट गर्नु, मम्मीको हालखबर। अब मम्मी अहिले नयाँ जाँदै हुनुहुन्छ, मलाई सबै थाहा छ, केही पिर चिन्ता नगर्नु, बाबालाई पनि सम्झाउनु है त नानी।
हुन्छ आन्टी, आमा आउनुभयो।
ए दिदी आइपुग्नु भयो?
हजुर नमस्कार बहिनी, नमस्कार।
नमस्कार है, नमस्कार।
हजुर मैले हजुरलाई भनेको थिएँ रेडी भएर बस्नु है भनेर, रेडी हुनुभयो?
म त खै के लानु र, अब गरिबको घरमा केही छैन, अब सबै थोक वहीँ पाइन्छ भनेर दुई चारवटा लुगा थियो त्यही हालेर ठिक्क पारेको छु झोलामा।
हजुर, अनि अब हजुरले बिदा माग्नु भन्न चाहन्छु। आज अब श्रीमान अब छोरीसँग चाहिँ अब दुःख त विदेशमा हुन्छ नै, सुख त हुँदैन, तर मेहनत गर्नै पर्छ। त्यही भएर केही न केही त अब इलाजमा अपाङ्ग हुनुहुन्छ हजुरको श्रीमान, र हजुरले नै सक्षम गर्नुको लागि आज मजबुत आफ्नो मनलाई चाहिँ मजबुत गर्नको लागि छोरीलाई र श्रीमानलाई सम्झाएर बिदा हुने चाहिँ काम गर्न भन्न चाहन्छु।
ल बुढा, म त अब जाने भएँ, के गर्नु, अब हाम्रो सपना छ, जसरी भए पनि म आफ्नो कर्तव्यलाई जहाँ गए पनि म भुल्ने छैन। गएर दुई चार वर्ष काम गर्छु र हाम्रो सपना साकार गर्नुपर्छ।
हेर्नु है बुढा, अब राम्रोसँग बस्नु।
ल ल, जा बुढी जा, अब के भन्नु, राम्रोसँग गएस्, आफ्नो ख्याल राखेस्, के कसो हुन्छ यसो फोनमा भए नि कुरो गर्दै गरेस् है। ल ल, राम्रोसँग जा, अरू त केही भन्दिनँ, नरोइकन जा, दुःख नमान, कुरो त म सक्दिनँ। ल ल, राम्रोसँग जा है।
बस्नु है, छोरीलाई राम्रो हेर्नु, छोरी राम्रोसँग बस्नु।
हेलो, नरुनु न। हेलो नानी, छोरी यता हेर्नु त। मम्मी धेरै पिर मान्नु भएको छ, तिमी पिर नमान्नु है। यो फोन राख्नु, केही गाह्रो बुवालाई केही साह्रो पर्यो भने यसमा कल गर्नु होला। अहिले हामी जान्छौँ, अब पिर नमान्नु। ल ओके बाई।
هذا جريدة ما في شيء، كله في قديمة. هذا كله يجي قديم قديم، ما في شيء جديد. يا حول يا حول يا حول، ما في شيء جديد. ما في شيء جديد، كله يجي قديم. كله مارا كله مارا، هذا نمونة. يا حول يا حول. हेलो।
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 सलाम अलैकुम।
वालेकुम सलाम हबीबी।
كيف मैडम, كيف يعني زين؟
زين حبيبي، الحمد لله.
أيوة، أنا في एयरपोर्ट في موجود هذا جديد سقالة في جي.
والله.
أيوة، أنا يجي بيت كيف سقالة.
زين حبيبي، أنت في جيب شغالة ملانا. زين حبيبي زين.
أيوة أيوة، إن شاء الله.
والله لازم والله. حبيبي الحمد لله.
أيوة، يعني في هذا جديد ما في معلومة عربي.
أيوة.
أيوة، أول مرة في عمان.
أيوة.
سوي يعني عربي في تعليم ماما في سوي كله في خبر تعليم شوية شوية، بعدين في معلوم عربي.
زين، مو هذا اسم هي؟
هذا بارو.
بارو. السلام عليكم حبيبي.
هو لا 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 مدام في اسمع هو في جديد، هو في جديد. بعدين شوية أنا خبر مدام في زين.
أيوة.
أنا في نيبالي في كلام هو.
أيوة.
أنت في سمسم عربي زين.
أيوة أيوة. زين، ما في مشكلة حبيبي، أنا كل شيء تعليم هي هذا.
زين زين.
زين، أنت ما في فكر. زين، يلا حبيبي، أنت سوي هذا سبا، بعدين هذا سوي روحي حمام، سوي سبا، يعني غسلي، بعدين تعالي قلي شرب شاي، شوية انت فيرس، بعدين سوي هذا شوي شوي شغل حبيبي.
أيوة زين.
زين، لا تخاف لا تخاف، أنا مدام، لا تخاف. زين زين حبيبي زين.
أنا म गएँ, राम्रो छ म्याडम, केही टेन्सन नलिनु होला। तपाईँलाई भाषा पनि सिकाउँछु भनेको छ, सिकाउँछु भनेको छ म्याडमले। म्याडम राम्रो छ, तपाईँ केही नडराउनु। मैले के अरे अरबी भाषामा पनि मैले म्याडमलाई भनिराखेको छु। तपाईँले केही गाह्रो साह्रो पर्यो भने प्लिज मलाई फोन गर्नु होला, टेन्सन नलिनु।
ल ल दिदी हुन्छ, अब के गर्नु, आएपछि काम त गर्नै पर्यो। अब कामै गर्नु भनेर आएको, यत्रो गरेर आफ्नो बालखा छोराछोरी बुढोलाई छोडेर, आफ्नो देशलाई छोडेर आफूलाई अब भोलिको दिनमा राम्रो हुन्छ, दुई पैसा कमाएर यसो जीविकोपार्जन गर्न सजिलो हुन्छ भनेर आएको छु। काम त म जे पनि गर्छु, जस्तो सुकै जहाँ भयो भने हामी दुखीले दुःखै गर्नु हो, केही छैन दिदी। कहिलेकाहीँ यसो फोन गर्दै गर्नु अनि आउँदै गर्नु है। अब मलाई भाषा आउँदैन, केही थाहा छैन, अब तपाईँले यसो सिकाउँदै गर्नु भने सजिलो हुन्छ। यसो हेर्दा त म्याडम त राम्रै जस्तो छ, म्याडम भन्नुपर्छ नि।
म्याडम भन्नु। अनि के अरे आइज भनेको त आली, आइज भनेको एकाल भनेको आइज यता भनेको ठिकै छ, केही छैन। तपाईँले जान्नुहुन्छ, तपाईँ जस्तै थिएँ म पनि, पहिले नयाँ आएको हो, मलाई अरबी केही आउँदैन थियो, पछाडि पछाडि नै सिकेको हो मैले पनि। ल बहिनी टेन्सन नगर्नु, छोराछोरीलाई अब श्रीमानलाई फोन गर्नु पर्यो भने म्याडमसँग कन्ट्याक्ट गरेर फोन गर्नु होला, म फोन गर्दै गर्छु। अहिले गएँ, ल राम्रोसँग ड्युटी गर्नु। Okay bye bye.
ल ल दिदी हुन्छ, ल राम्रोसँग जानु।
يلا حبيبي هذا ملابس روحي حمام سبا زين، بعدين هذا حجر مالي انتي زين، لا تخاف زين، كل شيء أنا في عتي زين. زين حبيبي يلا أنا روحي هذا حجرة زين.
के भनेको के भनेको, काट्छु भनेको कि पाट्छु भनेको के भनेको बुझ्दिनँ। अलिअलि पढेको भए त यसो इङ्ग्लिस पनि बुझ्थ्यो होला, त्यो पनि आउँदैन। खै के गर्नु, यही घर सफा गर भनेको त होला नि, यही टोइलेट धु भनेको त होला नि, यही भाँडा माझ, त्यो भए पनि काम अर्का साउको भारी दिन रात दुःख गर्नुभन्दा त यो काम त म त सजिलै गर्छु। म्याडम पनि राम्रो छ जस्तो छ। अब खै यसो यसो गर्थ्यो, सुत भनेको त होला नि, अब थकै लागेको छ।
के गर्नु, यसो बुढी थिए, बुढीले कमाउँथे ल्याउँथे, त्यो पनि बाहिर गएको थियो। अब ए सहारा दुईटा भयो, एउटा यो भयो, एउटा
के भयो तपाईँलाई? के भयो?
ल ल सिद्धियो।
के भयो हजुरलाई? कस्तो ज्वरो पनि आएछ। अनि बाबा हजुरलाई के भयो?
को हो?
उठ्नु त, उठ्नु,
को हो?
उठ्नु। के भयो? रक्सी खाएको के तपाईँले?
अलिकति खाइदिएको,
खानुभएको रक्सी?
अलिकति खाएको पनि लागेको छु।
ल उठ्नु, हस्पिटल लान पर्यो। आमाले पैसा पठाइदिनु भएको छ, तपाईँको खुट्टाको पनि अब लास्ट हुन्छ रेस्टुरेन्ट। उठ्नु त
एम्बुलेन्स आउँदैछ नि,
बाबा, ल अलिअलि बिस्तारै हिँड्नु त, हस्पिटल जान पर्यो।
ट्रक छ कि यहाँ त ट्रक। चिसो हजुर, ट्रकमा हालेर लानुभयो।
रोक्नु है, लाउनु।
दिदी भने
मेरो पनि पढाइ पुरा भइसक्यो, नर्स भइसक्यो बाबा, ठुला ठुला डाक्टरहरू चिनेको छु।
बोल्ने छु हजुरलाई चाहिँ, माफ गर्नुहोस् ल।
हजुरलाई राम्रो हस्पिटल लिएर दबाई गर्छु नि। उठ्नु त,
खालि मम्मीलाई न त मम्मीलाई माग्नुहोस् न, पैसा अरे भन्दैन।
ल राम्रोसँग है, राम्रोसँग राम्रोसँग उठ्नु। ल आउनु,
चन्दा हो
कहाँ दबाई गर्नु लाने?
ल ल राम्रोसँग आउनु त।
घरमा गएर पुछे कति राम्रो हुन्थ्यो, अर्काको भित्ता पुछेको।
बाढ छाती चक्क चर्केको छ, के भयो होला खै? छोरीले फोन नगरेको पनि धेरै भयो। के गर्नु, वर्षौँ वर्ष भइसक्यो घर नगएको पनि। यो पापी सरकारले हो नि, कमसेकम हाम्रो बाटो खोलिदिएको भए हामी गरिबलाई यसो विदेशी काम गर्दारहरूलाई चाहिँ यसो बाटो खुलाइदिएको, शरण दिएको त गएर आउँथे नि।
म्याडमलाई हान्नु हान्यो म्याडम,
के गर्नु अब, त्यस्तै अब जसरी भए पनि दुःख गर्नै पर्यो। के गर्नु खै, छोरीले पनि फोनै गरिन, धेरै भयो।
हेलो
ए मेरो फोन आएछ, कसको फोन आयो नि?
हेलो आमा।
हेलो छोरी,
हेलो हजुर नमस्कार आमा,
पैसा चाहियो।
नमस्कार नानी, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिकै छु नानी, यसो घरमा काम गर्दैछु, के गर्नु।
ए हो र, बाबालाई यहाँ सन्चो नभएर हस्पिटल लिएर आएको मैले।
के भयो नानी बाबालाई?
खै ज्वरो आइरहेको थियो, अब खुट्टाको पनि दबाई लास्ट भइसक्न लाग्छ, त्यही पनि पिर नगर्नु होला, आफ्नो ख्याल गर्नु है।
ए म ठिकै छु। अनि बाबालाई कस्तो छ त अहिले?
अहिले ठिकै छ, पिर नगर्नु, मेरो नि पढाइ पुरा भइसक्यो।
ए अनि त्यत्रो बाबा बिरामी हुँदाखेरि पनि छोरी खोइ तिमीले त खबर गरेउ न, धेरै भयो फोन नगरेको पनि। अब खोइ यताबाट गरौँ भने अब मलाई पनि त्यति खोइ यो फोन चलाउनु पनि आउँदैन। अनि बाबा अहिले कस्तो हुनुहुन्छ त? अनि ठिक भइसक्यो?
अहिले एकदम ठिक हुनुहुन्छ, बाबाको चिन्ता नगर्नु। सक्नुहुन्छ भने हजुर छिटै घर आउनु, अब मेरो नि पढाइ पुरा भइसक्यो।
ए अनि के भयो त छोरी, तिम्रो पढाइ के भयो, कस्तो भयो, के भयो?
नर्स भए आमा म।
ए नर्स भयो, ल राम्रोसँगले।
हजुर।
अब धेरै नेपालमा दुखी गरिबहरू छ, उनीहरूको सेवा गर्नुपर्छ छोरी। अनि बाबालाई खोइ कस्तो छ?
ठिक,
ल पैसा पनि धेरै खर्च भइसक्यो होला छोरी। अब
चिन्ता नगर्नु, तपाईँले पठाएको पैसाले मैले पनि थोरै कमाएको थिएँ, त्यही पैसा लगाएर बाबाको खुट्टा पनि ठिक भइसक्यो। अब जति सक्दो छ तपाईँ घर आउनुहोस्, अब म छँदैछु नि त पाल्ने।
ल छोरी के गर्नु, घर जाउँ भनेदेखि अब खाइराखेको अब नोकरी फुस्किन्छ भन्ने डर, अब नजाउँ भने अब तिम्रो पढाइ, अब बाबाको खर्च, त्यसले गर्दा अब बाध्यताले बसेको छु। अब यसो म्याडमसँग कुरा गरेर यसो आउन दिएछ भने म छिट्टै आउँछु छोरी, अब धेरै वर्ष भयो।
ल ल, पिर नगर्नु, राखेँ आमा है।
ल त ल छोरी ल। परिवारको खुसी सब सँगै हुन्थ्यो, दुःखमा पनि सँगै हुन्थ्यो।
ये हौला ये हौला पारू हबीबी ليش هذا يبسي انتي؟ مو في مشكلة، مو في مشكلة حبيبي،
أنا في سينما جود، أنا
مو في انت جود
جود واجد مريض، لكن تو في زين شوية.
والله العظيم. لا تبسي، لا تبسي حبيبي، يعني أنا في جيب بكرة تيكت زين، أنا في جيب بكرة تذكرة، يعني فلوس بعدين انت روح سفر.
زين مدام زين.
زين زين حبيبي.
أصلا أيوة أصلا واجد أنا ما في ربي ما أعرف أنا تشيكو أنا جوز أنا فاميلي كيف ما في شو
أيوة هذا كيف مشكلة هذا دخل نيبال مالي انتي كله شغلة يجي انت رو نيبال ما يجي مو في مشكلة انت حكومة.
ما أعرف، ما في إيش حكومة، ما في معلومات هذا نيبال واجد مشكلة كله زين، لكن هذا سوي شغل برا حر ما في مشكلة، ما أعرف إيش مشكلة،
زين حبيبي انت لا تبكي، بكرة بعدين أنا في جيب هذا تذكرة فلوس انت رو سفر انت جوز انت شكو شوف بعدين تعالي زين.
قانون مشكلة. زين مدام شكرا حبيبتي مدام شكرا زين.
أبمان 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 يلا سوي شغل شوي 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 بعدين انت في أكل زين زين حبيبي زين. يعني أنا بكرة بعد بكرة أنا في جيب هذا تذكرة إن شاء الله زين.
إن شاء الله مدام إن شاء الله. के अरे सरकारको मनमा माया पलाउँदैन, हामीले गरी खाएको हाम्रो रोजीरोटी खोसेर के पाउँछ र यिनीहरूले? के गर्नु, कस्तो धिक्कार छ हेर, आफ्नै आफ्नै देशलाई धिक्कार्नुपर्छ यिनीहरूको सामुने, आफ्नै देशलाई सराप्नुपर्छ, आफ्नै सरकारलाई नालायक भन्नुपर्छ उनीहरूको अगाडि। हामीले आफ्नै देशलाई धिक्कार्नुपर्ने कस्तो सरकार हो हाम्रो, कस्तो नबुझेको हो पनि। अब जे भए पनि अब आउन पाए पाउला, नपाए पनि अब नेपाल जाने। ल दिदी पनि जान्छु भन्दै हुन्थ्यो, फोन गर्नु पर्यो। हेलो,
हेलो, हजुर नमस्कार।
नमस्ते दिदी, नमस्ते। सन्चै हुनुहुन्छ?
हजुर म त सन्चै छु।
म त नेपाल जाने भएँ नि, अब छोरीले पनि पढाइसक्यो।
आहा, म पनि जाने भनेर यहाँ रेडी हुँदै थिएँ। ओहो, राम्रो खुसीको खबर हो।
ल आउनु न त यहाँ सँगै जाउँ। मेरो म्याडमले सबै थोक के होस् भगवान्ले, मेरो म्याडम त एकदमै राम्रो, हेर्नु न कति धेरै सामान किनेर सबै थोक दिएर यस्तो गरेको छ।
हजुर
के अरे
हजुर, त्यसो भएदेखि म आउँछु नि त हजुर, अनि म आएर सँगै जाउँ है।
ल आउनु न त, म पनि यहाँ सामानहरू तयार गर्दैछु, सँगै जाउँ। अब आहा, नेपाल जाने भएर म त कस्तो खुसी लागेको छ, धेरै कति वर्ष भयो है हामी आएको।
हजुर, म आउँदैछु, ल म आएँ है।
ल ल ल, छिटो आउनु है त।
वाजिद जेन, कुल्लु सवै, कुल्लु सवै तन्दिफ, सवै तबक, कुल्लु शै जेन, वल्ला लादिमा मु सवै। हादा फी, हादा मलाना शगाला फी गुल हकुमा मुश्किला। ए हल्ला, मु सवै, मत्ता इजी मा आरफ। अना कुल हुवा रोहे थिनिन सार गिलिस ताली। मा आरफ, हुवा कुल हकुमा मुश्किला, मैडम, हकुमा मुश्किला, मु फी मुश्किला। अल्लाह, अना फी कुल्लु शै जिब हिया, तत्कारा, यानी अगराद, चिकु माले हिया, जोज माले हिया, मु सवै। हादा नेपाली वाजिद जेन, तयिब, हादा वाजिद जेन, हादा शगाला मलाना वाजिद जेन। कुल्लु सवै शगल मजबुत, सवै तबक मजबुत, वाजिद जेन। हादा नेपाली वाजिद नम्बर 1 जेन, अना वाजिद हब्बी।
ए दिदी आइपुग्नु भयो? ए म पनि यहाँ सामानहरू धेर गरेछु।
हजुर, आइपुगेँ। अब जाने, नेपाल जाँदाखेरि त सब परिवारलाई कहिले भेटिन्छ भनेर खुसीले कुदेर आएको नि बहिनी।
यहाँ मेरो म्याडम हुनुहुन्छ।
हेलो म्याडम, सलाम अलैकुम।
वालेकुम सलाम हबीबी। केफ हालिस इन्ती जेन?
जेन, अल्हम्दुलिल्लाह, जेन।
यल्ला हबीबी, हादा पारु, यानी एबिरो सफर जोज माले हिया, चिकु माले हिया मरीदा।
हाँ।
हादा वाजिद जेन, वाजिद सवै शगल, तबक, कुल्लु शै नदिफ, वाजिद जेन नम्बर 1, अना वाजिद हब्बी हिया।
أيوة، أنا في خبر أول، أنا في خبر هو في زين، لكن شوية جديد أنا في كلام مدام، زين، الحمد لله.
जेन, अना फी जिब हिया तत्कारा, यानी हादा अगराद चिकु माले हिया, जोज माले हिया।
हाँ, हाँ।
जेन, इन्ता खबरी हिया रो सफर, थिनिन सार गिलिस बादेन ताली, खबरी।
إن شاء الله.
जेन?
إن شاء الله, जेन।
जेन।
तपाईँलाई अब म्याडमले टिकटहरू सबै ल्याइदिएको छ अरे।
हेलो म्याडम, आना। हेलो म्याडम, आना रो सफर, इन्ती गिलिस जेन, बादेन आना रो थिनिन सहर गिलिस, इंशाअल्लाह फी आते हुकुमा फी इजी, माफी मुश्किला, आना इजी, हादा फी हुकुम माफी मुश्किला, मा आरफ म्याडम, आना इजी, मा इजी, शुफ इंशाअल्लाह, कुल्लु अल्लाह करीम। यल्ला म्याडम, ताउ आना रो सफर।
यल्ला हबीबी, असन अगराद माले हिया, हिया माले फुलुस माले इन्ती, तत्कारा, अनि पासपोर्ट कुल्लु शै मौजूद हिन्नी।
शुक्रन म्याडम, शुक्रन, वाजिद, वाजिद।
बादेन हादा कुल्लु शै अगराद, हादा मलाबिस माले इन्ती चिकु, जोज, कुल्लु शै आती जेन।
शुक्रन म्याडम, शुक्रन, वाजिद शुक्रन, इन्ती वाजिद हेलो म्याडम।
यल्ला हबीबी। यल्ला हबीबी, थिनिन सार गिलिस, बादेन ताली, जेन हबीबी।
ओके म्याडम, ओके, बाई।
यल्ला, यल्ला हबीबी, बाई बाई।
ल जाउँ दिदी, आइज जाउँ अब। नेपाल जान त जाने भनेको हेर्नु न।
है मेरो म्याडम कति धेरै सामानहरू।
अन्त तपाईँको म्याडम कति राम्रो, आउन पाइने हो कि नपाइने हो, भिड लागिरहेछ बहिनी, के गर्नु हेर्नु न।
हो त नि, आफ्नो राम्रो सबै राम्रै हुन्छ ल। सबैले भन्छ यस्तो यस्तो राम्रो के अरे म्याडम पायो भने कसले काम गर्दैन राम्ररी। छु।
हो र?
अनि छोरी, अनि बाबालाई लिएर आउनु है, बाबा र तिमी के अरे एयरपोर्टमा मलाई लिनु।
हुन्छ, हुन्छ।
हेर छोरी, यत्रो वर्षको सङ्घर्ष पछाडि, यत्रो वर्ष मैले विदेशमा भाँडा माझेर भए पनि मेरो सपना पुरा गरेको छु र तिमी नर्स भएको, त्यही नर्सको लुगामा म तिमीलाई एयरपोर्टमा हेर्न चाहन्छु र त्यही लुगा लगाएर आऊ है छोरी।
हुन्छ, हुन्छ आमा।
ल आऊ है त, म अहिले राख्छु फोन।
हुन्छ बाबा, आमालाई लिन जाने अरे।
ए, आउँछ है। खै त कोही पनि देखिँदैन।
आउन लाउँदै हुनुहुन्छ कि रोक्नु न।
आफूलाई हेर्नु हतार भइसक्यो, आफ्नो ठिक खुट्टा देखाउनु हतार भइसक्यो।
चिन्ता नगर्नु, आउँदै हुनुहुन्छ, मैले पनि हेर्दैछु नि त आमालाई।
कतिखेर हो? खै देखिँदैन त, होइन, यत्र मान्छे छन्, तेरी आमा त कहाँ छ, खोइ?
नआत्तिनु के, आउनुहुन्छ, मैले नि हेरिरहेको छु।
खै देखिनँ र नि।
हजुर।
कतिखेर आउने चाहिँ?
आउनुहुन्छ, एकछिन पर्खिनु न, नआत्तिनु।
कता यतैपट्टि आउने हो?
अँ, यही बाटो आउनुहुन्छ कि, चिन्ता नगर्नु न।
ल, ल।
ल है त, कसले पहिले देख्ने है, तैँले देख्छस् कि मैले है त?
हजुर हजुर। ऊ बाबा आमा आउनुभयो, हेर्नु त, हेर्नु त, आमा आउनुभयो, आन्टी पनि आउनुभयो रहेछ।
ए हो हो, तेरो आमा आइछ आइछ। ल हो, तेरै आमा हो, तेरै। ल
आमा नमस्कार।
ल ल,
भाग्यमानी हुनु छोरी, भाग्यमानी हुनु।
दिदी छोरी पनि आइछ।
अबि मेरो छोरी त कति ठुली भएछ।
ल ल ल ल,
बुढा ढोकरे है, बुढा ढोकरे हुनुभएछ। बुढा पनि तपाईँको ठिक भयो
हेर ए तेरो कमाइले हेर्न खुट्टा पनि ठिक भयो। तेरो कमाइले छोरी कता गई? ए हेर त, नर्स भई, मेरो खुट्टा ठिक भयो होइन?
हो त नि। हे भगवान्, मैले मेरो दुःख जे होस् मेरो छोरीले पुरा गरेको छ आज है। एकदम खुसी लाग्यो। म त खुसीले के भन्नु के भन्नु कुरै आएको छैन।